नेपालको राजनीति सधैँ उतार चढावले भरिएको छ। कहिले नयाँ शक्तिको उदय हुन्छ भने कहिले परम्परागत दलहरूको गठबन्धनले सत्ता कब्जा गर्छ। यही घुमाउरो र पेचिलो राजनीतिक यात्राबीच एक रोचक घटना फेरि पनि सार्वजनिक चासोको केन्द्रमा आएको छ। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई ललितपुरको नक्खु कारागारमा पुगेर भेट गर्नुभयो। यो भेट केवल सामान्य राजनीतिक सद्भावको अभिव्यक्ति मात्रै थिएन, बरु यसले नेपालभित्रको सत्ता समीकरण, राजनीतिक विभाजन, न्याय प्रणालीप्रति उठेको प्रश्न र भविष्यको सम्भावित राजनीतिक खेललाई समेत उजागर गरिदिएको छ। रवि लामिछानेमाथि सहकारी ठगी सम्बन्धी गम्भीर आरोप लगाइएको छ र अहिले उनी कारागार जीवन व्यतीत गरिरहेका छन्। कुनै समय पत्रकारिताबाट जनमानसमा लोकप्रिय बनेका र त्यसपछि राजनीतिमा प्रवेश गरेर ठूलो जनसमर्थन बटुलेका लामिछानेको वर्तमान अवस्था निकै विपरीत देखिन्छ। प्रचण्डले नक्खु कारागार पुगेर उनलाई भेट्दा उनले लामिछानेलाई पहिलेभन्दा दुब्लाएको, शारीरिक रूपमा थकित तर राजनीतिक रूपमा अझ सशक्त देखिएको अनुभूति गरेका थिए। भेटपछि प्रचण्डले भनेका शब्दहरू, उहाँ दुब्लाउनु भएको छ, मलाई गोलघर जस्तो अवस्थामा राखिएको छ, उहाँले भन्नुभयो। प्रचण्डले भनेका छन्, केवल लामिछानेको शारीरिक अवस्थाको मात्रै होइन, उनको मानसिक पीडाको पनि झल्को आइरहेको देखिन्छ। तर लामिछानेले प्रचण्डलाई यसै भेटमा भैरहवाको कारागारभन्दा नक्खुको अवस्था केही सहज रहेको बताएको प्रसङ्गले देखाउँछ। के उनी आफै पनि जेल जीवनलाई तुलनात्मक दृष्टिकोणले हेर्न थालेका छन्? यो अनुभूति राजनीतिक व्यक्तिहरूले आफ्नो अनुभवलाई जनतासँग बाँड्दा त्यसको प्रभाव लामो समयसम्म रहन्छ। प्रचण्डसँगको भेटमा लामिछानेले आफ्नो मुद्दाबारे पनि खुलेर धारणा राखे। उनको भनाइमा आफ्नो जस्तो मुद्दामा उन्मुक्ति पाउने अन्य व्यक्तिहरू भए पनि आफूलाई मात्र लक्षित गरिएको छ। यसले उनीमाथि भएको व्यवहार अन्यायपूर्ण र राजनीतिक प्रतिशोध प्रेरित भएको बुझाउँछ। लामिछानेले प्रचण्डलाई भनेका थिए, अदालतले नै तोकेको बिगो बराबर धरौटी राखेर मुद्दा लड्छु भने पनि मलाई सुविधा दिइएन। सरकार र गठबन्धनले मेरो पक्षमा उदारता देखाएन। यी शब्दहरूले उनको असन्तोष मात्रै होइन, वर्तमान सत्ता संरचनाप्रति उनको अविश्वासलाई पनि उजागर गर्छ। प्रचण्डले भेटपछि बाहिर आएर पत्रकारलाई बताएका शब्द, उहाँको लजिक सबैले विचार गर्नै पर्ने लजिक हो। यसबाट बुझिन्छ कि प्रचण्डले पनि लामिछानेमाथिको व्यवहारलाई केवल कानुनी प्रक्रिया नभई राजनीतिक शक्तिको दुरुपयोगको दृष्टिले हेरिरहेका छन्। भेटमा लामिछानेले काङ्ग्रेस र एमालेलाई आफूलाई राजनीतिक रूपमा कमजोर पार्ने उद्देश्यले कारागार पठाएको टिप्पणी गरेका थिए। उनको भनाइमा काङ्ग्रेस र एमाले मलाई खुट्टामा बन्चरो हाने भन्ने वाक्य केवल व्यक्तिगत गुनासो होइन, बरु वर्तमान राजनीतिक परिदृश्यमा देखिएको प्रतिस्पर्धा र द्वन्द्वको जीवित उदाहरण हो। प्रचण्डले पनि यस विषयलाई सम्बोधन गर्दै भने, लामिछानेलाई जसरी काङ्ग्रेस र एमाले व्यवहार गरेका छन् त्यसले उल्टै लामिछाने र उनको पार्टीलाई देशभरि फाइदा भएको छ। यो टिप्पणीले राजनीति कसरी उल्टो परिणाम निकाल्छ भन्ने उदाहरण प्रस्तुत गर्छ। भेटमा अर्को महत्त्वपूर्ण प्रसङ्ग पनि चर्चामा आयो। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणा मगरमाथि उठेको विवाद। काङ्ग्रेस एमाले गठबन्धनले उनीमाथि लगाएको आरोप, जसअनुसार उनले भिजिट भिसामा केही व्यक्तिलाई अमेरिका पठाउने पत्राचार गरेकी थिइन् भन्ने दावी गरिएको छ, अहिले ठूलो विवाद बनेको छ। प्रचण्डले यो विषयलाई सानो टेक्निकल गल्ती मात्र भएको भन्दै त्यसलाई आधार मानेर उपसभामुखलाई हटाउन खोज्नु संविधान र लोकतन्त्र विरुद्धको कदम भएको बताएका थिए। उनले भने, इन्दिरामाथिको मात्र होइन, संविधान र सिस्टममाथिको प्रहार हो। यसले मुद्दालाई केवल व्यक्तिगत नभई संस्थागत आक्रमणको रूपमा व्याख्या गर्छ। प्रचण्डले हालको सत्ता गठबन्धनलाई निरङ्कुशतातर्फ अगाडि बढेको आरोप लगाएका थिए। उनको मूल्याङ्कनमा काङ्ग्रेस र एमाले राज्य सत्ता प्रयोग गरेर विपक्षीलाई कमजोर बनाउन खोजे पनि त्यसले उल्टै उनीहरूको जनाधार खस्किएको छ। उनले भनेका छन्, जनता काङ्ग्रेस र एमाले विरोधी भइसके। सत्ता हातमा हुँदा अन्धा जस्तो देखिएका यी दलले अब जनसमर्थन गुमाइरहेका छन्। यस्तो टिप्पणीले प्रचण्ड आफै विपक्षी भूमिकाबाट लाभ लिने अपेक्षामा रहेको आभास दिन्छ। यो सम्पूर्ण घटनाक्रमलाई हेर्दा प्रचण्ड लामिछाने भेट केवल दुई नेताबीचको सामान्य संवाद मात्रै नभएर आगामी नेपाली राजनीतिमा नयाँ समीकरणको सङ्केत पनि बन्न सक्छ। लामिछाने अहिले जेलमा भए पनि उनी र उनको पार्टी देशभर लोकप्रिय छन्। त्यस्तै प्रचण्ड अझै पनि नेपाली राजनीति निर्धारण गर्ने प्रमुख व्यक्तिमध्ये एक हुन्। यी दुई बीचको संवाद र सहानुभूति भविष्यमा कुनै राजनीतिक सहकार्यतर्फ सङ्केत गर्ने सम्भावना रहन्छ।
लामिछाने विरुद्ध उठाइएको सहकारी प्रकरणलाई धेरैले कानुनभन्दा बढी राजनीतिक प्रकृतिको रूपमा बुझिरहेका छन्। सहकारी ठगीका घटनाहरू नेपालमा नयाँ होइनन्, तर लामिछाने विरुद्ध मात्र कठोर कारवाही हुनु उनको भनाइअनुसार अन्याय हो। यसले प्रश्न उठाउँछ कि नेपालमा कानुनी प्रक्रिया सबैका लागि समान हुन्छ वा सत्ता र शक्तिको खेल अनुसार फरक फरक व्यवहार गरिन्छ। रवि लामिछाने र उनको पार्टी राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा अहिले नेपाली राजनीतिको केन्द्रमा छन्। कुनै समय नयाँ शक्ति भनेर सुरु गरिएको दलहरूले जनतामाझ टिकाउ प्रभाव जमाउन नसकेको बेला रासोपाले छोटो अवधिमै व्यापक जनसमर्थन बटुलेको छ। सहकारी प्रकरणले लामिछानेलाई कानुनी सङ्कटमा त पुर्यायो, तर त्यससँगै उनले पीडित नायक जस्तो सहानुभूति पनि कमाएका छन्। यही पृष्ठभूमिमा प्रचण्डको नखु कारागार यात्रा धेरैको नजरमा सामान्य सद्भाव मात्रै नभएर राजनीतिक हिसाब किताबको रूपमा पनि व्याख्या भइरहेको छ। धेरैले प्रश्न उठाएका छन् कि प्रचण्डले अहिलेको बढ्दो रासोपा लहरलाई पहिचान गरेर भेट गर्न पुगेका हुन्? के उनले लामिछानेसँगको सहानुभूति प्रकट गरेर भविष्यमा सम्भावित सहकार्यको ढोका खोल्न खोजेका हुन्? यो प्रश्न अस्वाभाविक छैन, किनकि नेपाली राजनीतिमा नेता नेता बीचको भेट कहिल्यै मात्र व्यक्तिगत चासोले प्रेरित हुँदैन। प्राय त्यस्ता भेटले राजनीतिक समीकरण, शक्ति सन्तुलन र भविष्यको सम्भावित गठबन्धनबारे सङ्केत गर्छ। प्रचण्डलाई अहिलेको सन्दर्भमा हेर्दा उनको दल सत्ता बाहिर छ र काङ्ग्रेस एमाले गठबन्धनले संसद र राज्य सत्ता कब्जा गरेको छ। यसबीच रासोपा दिनानुदिन लोकप्रिय बन्दै गएको छ। लामिछाने जेलमा हुँदा पनि उनको लोकप्रियतामा कमी नभई उल्टै सहानुभूति र समर्थन थपिएको छ। यस्तो बेला प्रचण्डले कारागारमा पुगेर भेट्नु राजनीतिक हिसाबले निकै महत्त्वपूर्ण कदम ठहरिन्छ। प्रचण्डले सार्वजनिक रूपमा लामिछानेलाई दुब्लिएको, पीडामा परेको र जनसमर्थनमा फाइदा उठाइरहेको व्यक्तिको रूपमा प्रस्तुत गरे। यसले देखाउँछ कि उनले लामिछानेसँग सहानुभूति देखाउँदै राजनीतिक दूरी घटाउने सङ्केत दिएका छन्। काङ्ग्रेस एमाले गठबन्धन विरुद्ध साझा विपक्षी मोर्चा बनाउन प्रचण्डले लामिछानेलाई भविष्यमा सहकार्य गर्ने सम्भावना देखिरहेका छन्। भेटलाई त्यसैको प्रारम्भिक संवाद मान्न सकिन्छ। रासोपा अहिले युवा पुस्तामा लोकप्रिय छ। प्रचण्डले लामिछानेसँग संवाद गरेर यो लहरलाई बुझ्ने, त्यसको प्रभाव अनुमान गर्ने र भविष्यमा आफूलाई त्यसको नजिक बनाउने रणनीति अपनाएको हुन सक्छ। जनताले प्रचण्ड लामिछाने भेटलाई दुई कोणबाट हेरे। एकातिर यो भेटलाई मानवीय र राजनीतिक सहानुभूतिको कदम भनेर समर्थन गरियो, अर्कोतिर यसलाई प्रचण्डले रासोपाको लोकप्रियताको फाइदा लिन खोजेको रणनीति भनेर व्याख्या गरियो। राजनीतिक विश्लेषकहरूले समेत प्रचण्डको भेटलाई सामान्य मानिरहेका छैनन्। उनीहरू भन्छन्, प्रचण्ड जस्तो अनुभवी नेताले कुनै पनि कदम बिना राजनीतिक हिसाब किताब चाल्दैनन्। त्यसैले यो भेटले भविष्यमा नेपाली राजनीतिमा नयाँ गठबन्धन वा सहकार्यको सङ्केत गर्न सक्छ। प्रचण्ड र लामिछाने बीचको भेटले वर्तमान नेपाली राजनीतिको वास्तविक स्वरूपलाई उजागर गरेको छ। यहाँ कानुनी प्रक्रिया, न्यायको सुनिश्चितता, राजनीतिक प्रतिशोध, गठबन्धनको निरङ्कुश प्रवृत्ति, जनतामा बढ्दो असन्तोष र सम्भावित नयाँ राजनीतिक सहकार्यका सङ्केतहरू सबै मिसिएका छन्। इन्दिरा राणा मगरको प्रसङ्ग यसैबीचमा थपिएको अर्को संवेदनशील विषय हो, जसले नेपालको लोकतान्त्रिक प्रणाली कति असुरक्षित र अस्थिर छ भन्ने देखाउँछ। यसरी कारागारको पर्खालभित्र भएको एउटा भेटवार्ताले मुलुककै राजनीतिक भविष्यमा तरङ्ग ल्याएको छ। प्रचण्ड र लामिछाने बीचको संवाद असन्तोष र सहानुभूतिले नेपाली राजनीतिलाई नयाँ दिशामा मोड्ने सङ्केत गरेको छ। लोकतन्त्र र न्यायप्रति प्रश्न उठिरहेको बेला यी घटनाहरूले जनताको मनोविज्ञानमा गहिरो असर पारिरहेका छन्। दर्शकवृन्द, तपाईलाई यो भेटको विषयमा केही भन्नु छ भने कृपया तलको कमेन्ट बक्समा लेख्न नबिर्सनुहोला। हामी अर्को यस्तै भिडियोको साथमा उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।